प्रपर्टिज अफ क्लोरोफर्म भनेको छ होइन। क्लोरोफर्म चाहिँ हामीले स्टोर गर्दाखेरि नै हामीले चाहिँ सुरुको केमिकल प्रोपर्टिजमा एक्सन विथ एयर छ, ACTION, action with air, action with एयरको प्रेजेन्समा हावासँग क्लोरोफर्मलाई चाहिँ सनलाइटको प्रेजेन्समा राखियो भने के हुन्छ भन्दाखेरि चाहिँ यो क्लोरोफर्म भने CHCl3 र अक्सिजनको प्रेजेन्समा सनलाइटको छिर्यो भने, अक्सिजन र सनलाइट छिर्यो भने यो क्लोरोफर्मले चाहिँ COCl2, COCl2 भनेको कार्बोनाइल क्लोराइड पनि भन्छ यसलाई। अर्को भनेको यसको नाम भनेको के हो? फोस्जिन ग्यास। के हो रे? Phosgene gas, PHOSGENE, phosgene gas. This phosgene gas is very highly poisonous gas. के हो रे? हाइली पोइजनस ग्यास हो यो। यसले हामीलाई चाहिँ के के गर्छ भन्ने कुरा चाहिँ हेर त, डेन्जरस अफ फोस्जिन भनेको छ। फोस्जिन ग्यास यदि क्लोरोफर्म भएर सनलाइटको प्रेजेन्समा सनलाइट आयो, एयर भयो भने यो अक्सिडाइज भएर फोस्जिन ग्यास चाहिँ अक्सिडाइज, क्लोरोफर्म चाहिँ अक्सिडाइज भएर के बनाइदिँदो रहेछ? फोस्जिन ग्यास बनाइदिँदो रहेछ। अब यो फोस्जिन ग्यास बन्यो भने के के हुन्छ त हामीलाई भनेको छ यसले है। हामीलाई चाहिँ बर्निङ अफ इयर, आँखा पोल्ने होइन, कफिङ, थ्रोटमा चाहिँ घाँटी पोल्ने, low blood pressure, heart failure, त्यस्तै गरी चाहिँ यहाँतिर चाहिँ अनि भमिटिङ बनाउने होइन, यो हाम्रो चाहिँ अनि यो difficult for the pulmonary damage, यो हार्टहरूको लङ्सहरू ड्यामेज गर्ने। त्यही भएर यो चाहिँ फोस्जिन ग्यास चाहिँ भेरी हाइली डेन्जरस भएको कारणले गर्दा ह्युमन हेल्थको लागि चाहिँ फोस्जिन ग्यास एकदम डेन्जरस छ। अब यो फोस्जिन ग्यास डेन्जरस भएको कारणले गर्दा अब हाम्रो इन्टेन्सन भनेको क्लोरोफर्मलाई के बन्न नदिने हुन्छ? Phosgene gas. त्यही भएर चाहिँ क्लोरोफर्मलाई चाहिँ स्टोर गर्दाखेरि चाहिँ यस्तो डार्क कालो बोतलमा चाहिँ क्लोरोफर्मलाई चाहिँ स्टोर गरिन्छ है। यो कालो बोतलहरूमा राखिन्छ। कालो बोतलमा राख्नुको कारण के हुँदो रहेछ त? सनलाइट चाहिँ छिर्दैन है, अप्याक्ट हुन्छ। यो सनलाइट नछिरिसकेपछि अब यसले के बन्न दिँदैन? फोस्जिन ग्यास बन्न दिँदैन। के दिँदैन? Phosgene gas. अब यहाँबाट क्वेसन आउँछ, why chloroform store in the dark brown bottle? Chloroform चाहिँ किन डार्क ब्राउन बोतलमा राखिन्छ भनेर चाहिँ क्वेसन आउन सक्छ। Chloroform is store in the dark brown bottle to prevent the formation of phosgene gas by cut of the sunlight है। सनलाइटलाई यसले कट गरेर के बन्न दिँदैन त? फोस्जिन ग्यास बन्न दिँदैन। That's why it is store in the dark brown bottle. केमा राखिन्छ त? डार्क ब्राउन बोतलमा राखिन्छ। अब अर्को क्वेसन आउन सक्छ हामीलाई यहाँनिर यही टपिक्समा चाहिँ एउटा मैले अहिले भने why chloroform is store in the dark brown bottle, most important, यो रियाक्सन लेख्नुपर्छ। क्लोरोफर्मलाई चाहिँ एयरको प्रेजेन्स, सनलाइटको प्रेजेन्समा एकदा अक्सिडेसन गर्यो भने के बनाइदो रहेछ त? Phosgene gas. यही फोस्जिन ग्यास बन्न नदिनको लागि चाहिँ हामी क्लोरोफर्मलाई चाहिँ कहाँ राख्छौँ त? डार्क ब्राउन बोटल्समा चाहिँ क्लोरोफर्म चाहिँ राखिन्छ। अब यसको चाहिँ अर्को आउन सक्छ, यो हाम्रो ल्याबमा हुने क्लोरोफर्म छ, हाम्रो ल्याबमा बनाइयो, हाम्रो चाहिँ यो प्र्याक्टिकलको लागि चाहिँ युज गर्ने क्लोरोफर्ममा चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ स्मेल गर्दाखेरि चाहिँ किन चाहिँ अनकन्सियस हुँदैन, के कारणले होला अनकन्सियस नहुने भन्ने क्वेसन आउन सक्छ है। अथवा क्लोरोफर्मको बोतलमा चाहिँ किन थोरै पर्सेन्टमा चाहिँ तिमीहरूको चाहिँ 0.1 देखि 1% सम्म चाहिँ के हुन्छ भने यो क्लोरोफर्मको बोतलमा चाहिँ के राखिन्छ त? इथेनल राखिन्छ। अब यो किन राख्दो रहेछ भन्ने कुरा चाहिँ रिजन है। अब ल्याबमा चाहिँ तिमीहरू जस्तै धेरै जस्तो तिमीहरू जस्तै फटाहरू हुन्छ त्यहाँ ल्याबमा, गएर टिचरको आँखा छल्ने बित्तिकै गएर के हुन्छ भनेर सट्ट सुँघिदिन्छ, सुँघिदिएपछि अनकन्सियस बिहोस हुनसक्छ। त्यही भएर हाम्रो ल्याबमा भएको क्लोरोफर्ममा चाहिँ त्यसले चाहिँ के गर्छ भन्यो भने यो इथेनल किन मिसाएर पठाइदिन्छ भन्दाखेरि कम्पनीले नै पहिला नै इथेनललाई चाहिँ त्यहाँ मिसाएर पठाइदिन्छ। इथेनल मिसाएर पठाइदिइसकेपछि इथेनलले के गर्दो रहेछ त अब यो क्लोरोफर्मलाई भन्यो भने हामीसँग चाहिँ एउटा इथेनल भयो, जस्तै इथेनल भनेको C2H5OH अनि यो C2H5OH ethanol हुन्छ। यो चाहिँ तिमीहरूको क्लोरोफर्मको प्रेजेन्समा हाम्रो फोस्जिन ग्यास, अब यो सनलाइटको प्रेजेन्समा त पहिले नै फोस्जिन ग्यास आउन सक्छ। यो भनेको C double bond O, यहाँ यो Cl भयो, यो पनि के भयो Cl, यो भनेको फोस्जिन ग्यास भयो है। अब त्यहाँ मिसाइदिइसकेपछि खोल्ने बित्तिकै फोस्जिन ग्यास बन्यो। अब त्यो फोस्जिन ग्यासलाई चाहिँ यो इथेनल मिसाएको हुन्छ। इथेनल मिसाएकोले यसले के बनाइदिन्छ भन्दाखेरि चाहिँ यहाँ डाइथाइल कार्बोनेट बनाइदिन्छ है। यो डाइथाइल कार्बोनेट भनेको यो C2H5O हैन, यहाँबाट नि के त C2H5O, यसलाई यसरी चाहिँ O अनि C double bond O। यो कम्पाउन्ड चाहिँ डाइथाइल कार्बोनेट बनाउने भएको कारणले यहाँ आउट हुँदाखेरि के आउट हुन्छ त HCl चाहिँ यो चाहिँ आउट हुन्छ। यो डाइथाइल कार्बोनेट चाहिँ के हुन्छ भन्दा नन टक्सी हुन्छ। नन टक्सी भनेको यसले त्यति हार्मफुल गर्दैन। त्यही भएर चाहिँ हाम्रो ल्याबमा आएको क्लोरोफर्ममा चाहिँ के मिसाइएको हुन्छ अरे सर्टेन पर्सेन्टमा चाहिँ इथाइल अल्कोहल। अब सिम्पली भन्दाखेरि because it helps to prevent the formation of highly poisonous gas, that is the phosgene gas, and it does not affect for the human health. That it phosgene gas converted into the diethyl carbonate भन्दा पनि हुन्छ है। फोस्जिन ग्यासलाई केमा कन्भर्टेड गरिदिन्छ त diethyl carbonate. This diethyl carbonate is not a poisonous for the health. ल यो आउन सक्छ क्वेसनमा, why chloroform bottle containing a certain or small amount of ethyl alcohol, why chloroform bottle contains the small amount of ethyl alcohol भनेर क्वेसन दिन सक्छ। ACTION action with concentrate HNO3। पहिला मैले कन्सन्ट्रेट HNO3 सँग गरेँ, मोस्ट इम्पोर्टेन्ट छ। पहिला हेर रियाक्सन क्लोरोफर्म प्लस कङ्क, कङ्क भन्ने बित्तिकै यो डिहाइड्रेटिङ एजेन्ट हुन्छ। डिहाइड्रेटिङ एजेन्ट भन्ने बित्तिकै यिनीहरूले के निकाल्छ होला? पानी निकाल्छ नि। पहिला पानी निकाल्ने, पानी कहाँबाट निकाल्यो भने यहाँबाट के एउटा अक्सिजन अनि एउटा के छ हाइड्रोजन, यहाँ पनि के छ हाइड्रोजन, भनेपछि पानी आउट भयो। अब यहाँनिर के बच्यो भन्दाखेरि चाहिँ एउटा बच्यो सी, अनि कतिवटा क्लोरिन छ तिनवटा, यहाँ पनि सिएल, यहाँ पनि सिएल, यहाँ पनि के त सिएल, अनि यहाँनिर के छ त NO2। के छ अरे NO2। यसलाई भन्दाखेरि ट्राइक्लोरो के भनिन्छ? ट्राइक्लोरोनाइट्रोमिथेन, ट्राइक्लोरोनाइट्रोमिथेन। यो त्योभन्दा पनि अर्को फेमस नामले परिचित छ, त्यो भनेको के हो त क्लोरोपिक्रिन। के रे क्लोरोपिक्रिन। यो क्लोरोपिक्रिन भनेको टियर ग्यास हो, TEAR, tear gas. Tear gas भनेको यो पुलिसहरूले चाहिँ तिमीहरूको झडपहरूमा वारहरूमा चाहिँ भिडलाई तितर पितर बनाउनको लागि जुन चाहिँ ग्यास हाल्छ, यो ग्यासलाई के भनिन्छ टियर ग्यास, जसले गर्दाखेरि यो आँखा चाहिँ के हुन्छ त एकदम पिरो पिरो हुन्छ, नदेख्ने हुन्छ, त्यही भएर चाहिँ भिडहरू चाहिँ तितर पितर हुन्छ। अनि यो क्लोरोपिक्रिनलाई अर्को इम्पोर्टेन्ट छ, यो क्लोरोपिक्रिनलाई चाहिँ इन्सेक्टिसाइड्सको रूपमा पनि युज गरिन्छ। के को साइड रे? इन्सेक्टिसाइड्स है। Chloropicrin is also use as a insecticides, इन्सेक्टिसाइड्सको रूपमा पनि यो क्लोरोपिक्रिनलाई चाहिँ युज गरिन्छ। Action with acetone, ACETONE, acetone. एसिटोनको बारेमा मैले कुरा गरेँ। एसिटोन भनेको हामी सी डबल बोन्ड ओ के हो CH3, यो पनि के हो CH3। Reaction गर्नु छ केसँग? क्लोरोफर्म है। इक्जाममा आएन भने अलिकति दिमागलाई नपढे पनि यो गर्न सकिन्छ क्या, यिनीहरू क्लोरोफर्मको रियाक्सन सिम्पल छ। अब यसमा यसो दुईटा यो र यो रियाक्ट गर भनेर सोध्छ इक्जाममा। अब के गर्ने भने यो हाइड्रोजनलाई लगेर यो OH सँग जोड्ने, माथि आयो के OH, यहाँ बच्यो, अब के बच्यो त CCl3 बच्यो, यो CH3 भयो, यता पनि CH3 भयो, यसलाई CCl3। अब यसलाई भनिन्छ हामीले चाहिँ क्लोरेटोन भनिन्छ। के भनिन्छ अरे? क्लोरेटोन भनिन्छ है। यो क्लोरेटोन भनेको चाहिँ ड्रग्स हो, हाइप्नोटिक ड्रग्सको रूपमा युज गरिन्छ। तिमीहरूले बजारमा गएर मार्केटमा गएर पसलेमा क्लोरेटोन भनेर माग त तिमीहरूलाई दिँदैन, विचार गर्नु है। डक्टरको प्रिस्क्रिप्सन लिएर आऊ बाबु भन्छ, अनि बल्ल दिन्छ है। यो खायो भने अलिकति झुम्म झ्याप हुने जस्तो होइन, अनि चाहिँ निन्द्रा लगाउने लट्ठाउने काम गर्छ यो हाइप्नोटिक ड्रग्स। 4-5 वटा गोली एकैचोटि खायो भने त फेरि सुत्या सुत्यै हो नि है। यसलाई स्लिपिङ ट्याब्लेट्स पनि भन्छ। के पनि भन्छ अरे? स्लिपिङ। यसको नाम स्लिपिङ ट्याब्लेट्स पनि हो, हाइप्नोटिक्स ड्रग्स पनि हो हैन। यसलाई अर्को नाम के पनि भनिन्छ अरे? क्लोरेटोन। के पनि भनिन्छ? क्लोरेटोन। ल यो पनि इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ। केही छ यसमा है? यसमा अघि मैले भने यसलाई चाहिँ स्लिपिङ ट्याब्लेट्स पनि भनिन्छ, हाइप्नोटिक्स ड्रग्स पनि भनिन्छ हैन। मार्केटमा तिमीले बजारहरूमा गएर यो माग्यो भने त्यति तिमीले सजिलै चाहिँ यो औषधि पाइँदैन। ल, this much for today, हामी फेरि भेटौँला।